आज एउटा एकदमै ब्रेकिङ र महत्त्वपूर्ण खबर बाहिर आएको छ है। खास गरी कक्षा 11को नयाँ शैक्षिक सत्रको पर्खाइमा बस्नेहरूका लागि यो एउटा ठूलो अपडेट हो। आजको यो विश्लेषणमा हामी त्यही लामो समयदेखिको अन्योलतालाई चिर्ने एउटा नयाँ र कडा निर्णयको बारेमा कुरा गर्दैछौँ। शैक्षिक क्यालेन्डरमा सधैँ हुने त्यो ढिलाइ र तनाव अब भने अन्त्य हुने छाँट देखिएको छ।
अनि त्यो सबैभन्दा मुख्य कुरा अर्थात् बटम लाइन भनेको एउटै मिति हो, असार 1। सुन्दा सामान्य लाग्ला, तर यो कुनै प्रस्ताव वा अनुमान मात्रै होइन नि। यो त अब कक्षा 11को पठनपाठन सुरु हुने एकदमै आधिकारिक र फिक्स मिति पो हो त। विगतका वर्षहरूमा जस्तो महिनौसम्म पर्खिनुपर्ने, कहिले खुल्छ भनेर बाटो हेर्नुपर्ने जुन झन्झट थियो नि, त्यो सबैलाई यो एउटा सानो तर स्पष्ट मितिले पुरै तोडिदिएको छ।
अब लाग्न सक्छ यो एक्कासी कहाँबाट आयो त? यो कुनै बजारको हल्ला हुँदै होइन। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय आफैले यो अन्तिम निर्णय गरेको हो। मन्त्रालयले सिधै कक्षा 11को पठनपाठन असार 1 गतेबाटै सुरु गर्नुपर्ने सुनिश्चित गर्दै नयाँ र कडा निर्देशन जारी गरेको छ। राज्यको सर्वोच्च शैक्षिक निकायबाटै यति छिटो र स्पष्ट निर्णय आउनुले कुरा साँच्चीकै गम्भीर छ भन्ने देखाउँछ।
हामी सबैलाई थाहै छ नि पहिले पहिले कस्तो हुन्थ्यो भनेर। एसईको नतिजा कहिले आउने अनि कक्षा 11 कहिलेबाट सुरु हुने भन्ने ठूलो अन्योल हुन्थ्यो। त्यो महिनौसम्मको पर्खाइले ल्याउने मानसिक तनाव साँच्चीकै गाह्रो हुन्थ्यो। तर अहिले भने परिस्थिति पुरै फेरिएको छ। अब द्रुत गतिमा नतिजा प्रकाशन हुने पक्का भएपछि असार 1 गतेबाटै कक्षा सुरु गर्न सम्भव भएको हो। यसले गर्दा त्यो पुरानो मनोवैज्ञानिक दबाव मात्रै घटेको छैन, समग्र शैक्षिक प्रणाली नै एउटा ट्र्याकमा आएको छ भन्न सकिन्छ।
खासमा यो कसरी सम्भव भयो त? यसको चुरो कुरो भनेकै एकदमै फास्ट समयरेखा हो। एसईई परीक्षा सकिएको जम्मा एक महिनाभित्रै नतिजा आइसक्ने जुन सुनिश्चितता छ नि, त्यसैले यो सबै सम्भव बनाएको हो। यो एक महिनाको छोटो अवधिले पुरै प्रक्रियालाई एकदमै छिटो बनाइदियो। समयमै रिजल्ट आउने भएपछि नै ठिक असार 1 गतेदेखि कक्षा सुरु गर्ने बाटो खुलेको हो।
अब माथि मन्त्रालयमा निर्णय त भयो, तर देशभरिका कुना कुनामा यो कसरी लागू हुन्छ त? यसको लागि शिक्षा मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई यो सूचना प्रवाह गर्न सिधै निर्देशन दिएको छ। अब केन्द्रले यो सम्पूर्ण जिम्मेवारी लिएर सबै स्थानीय तहहरूसँग समन्वय गर्छ अनि अन्ततः तिनै स्थानीय तहहरूमार्फत देशैभरिका सम्पूर्ण विद्यालयहरूमा यो परिपत्र पुग्छ। भनेपछि कुनै पनि स्कुल यो नयाँ क्यालेन्डरबाट छुट्ने वा अनभिज्ञ रहने कुरै भएन।
यो यति हतार हतार तर स्पष्ट निर्णय गर्नु पछाडिको खास उद्देश्य के हो त? यो एउटा मिति तोक्ने कुरा मात्रै पक्कै होइन। पहिलो र सबैभन्दा मुख्य लक्ष्य भनेको त्यो पुरानो अन्योलता र कन्फ्युजनलाई पुरै हटाउनु हो। दोस्रो कुरा, समयमै भर्ना र पढाइ सुरु गराएर शैक्षिक क्षेत्रमा एउटा सुशासन ल्याउनु हो। अनि तेस्रो, जब सुशासन र सिस्टम बस्छ नि, तब मात्रै पढाइको गुणस्तर र डेलिभरी साँच्चीकै प्रभावकारी हुन्छ।
मन्त्रालयको यो कदमको एउटा ठूलो र दीर्घकालीन लक्ष्य एकदम छर्लङ्ग छ। त्यो के भने असार 1 गतेबाटै कक्षा 11को पठनपाठन सुरु गर्दा विद्यालय शिक्षाको समग्र गुणस्तर बढ्छ। र सबैभन्दा गजबको कुरा त विद्यालय तहका सबै कक्षाहरूको पठनपाठनमा एउटा गजबको एकरूपता वा युनिफर्मिटी आउँछ। पहिले पहिले तल्लो कक्षा एउटा समयमा सुरु हुने अनि कक्षा 11 चाहिँ निकै ढिलो सुरु हुने जुन चलन थियो नि, अब त्यसलाई यसले एउटै लयमा एउटै ट्र्याकमा बाँध्ने काम गर्नेछ।
साँच्चै भन्नुपर्दा यो निर्णय आफैमा एकदमै सकारात्मक र उत्साहजनक छ। प्रशासनिक संयन्त्रहरू पनि फटाफट काममा लागिसकेका छन्। तर यहाँनिर एउटा एकदमै गम्भीर प्रश्न भने बाँकी नै रहन्छ। के असार 1बाट सुरु हुने यो एकरूपता र कडाइले नेपालको समग्र विद्यालय शिक्षाको गुणस्तरलाई साँच्चीकै र स्थायी रूपमै माथि लैजाला त? अनि यो द्रुत गतिको शैक्षिक तालिका आउने वर्षहरूमा पनि बिना कुनै अवरोध यसैगरी निरन्तर अघि बढ्न सक्ला त? यसको ठ्याक्कै जवाफ त अब भविष्यले नै देला।